त खानु पर्यो। कृषि गर्ने, ठिक ढङ्गले कृषि गर्ने मान्छेहरू थिएनन्, ठिक ढङ्गले त्यहाँको कलाकार गर्ने मान्छेहरू थिएनन्। त्यस कारणले गर्दा नेपालमा त्यति बेला रामशाह भन्ने राजा थिए। त्यो बेलासम्म आउँदा इस्वी सम्मतको 8औं शताब्दीसम्म, 8औंदेखि 11औं शताब्दीसम्म आउँदा भुटानका त्यति बेलाका अधिकारीहरूले, राजाहरूले वा त्यति बेलाका सामन्तहरूले नेपालका विभिन्न राजा रजौटाहरूसँग हामीलाई खेती गर्न सक्ने र यहाँको जिम्मा लिन सक्ने, यहाँ बसोबास चलाउन सक्ने मान्छेहरू पठाउनु पर्यो भनेर उनीहरूले अनुरोध गरिसकेपछि अनि नेपालबाट हल गोरु सहित, गोरु गाई इत्यादि सहित, कृषि गर्ने सामग्री सहित नेपालीहरू भुटान गए। उनीहरूलाई अनुरोध गरेर डाकिएको थियो। उनीहरू यहाँबाट त्यतिकै गएका थिएनन्। उनीहरूलाई अनुरोध गरेर हाम्रो समाज चलाइदिनु पर्यो, हाम्रो समाजमा उत्पादन गरिदिनु पर्यो र हाम्रो समाजमा विभिन्न बौद्ध गुम्बाहरूको चाहिँ डिजाइन गरिदिनु पर्यो, यहाँ बजार बनाइदिनु पर्यो, व्यापार गरिदिनु पर्यो भनेर अनुरोध गरिसकेपछि अनि यहाँका एक जमात नागरिकहरूलाई विभिन्न जातिका मगरहरू, दलितहरू, क्षेत्रीयहरू, ब्राह्मणहरू वा चाहिँ इत्यादि इत्यादि, राई, लिम्बू इत्यादि इत्यादि विभिन्न समुदायका मान्छेहरू त्यहाँको समाज चलाउनका निम्ति, चलाइदिनका निम्ति, त्यहाँ उत्पादन गरेर समाजलाई बचाइदिनका निम्ति, त्यहाँ व्यापार गरेर विश्व रङ्गमञ्चमा भुटान भन्ने पनि देश छ भनेर चिनाइदिनका निम्ति यहाँबाट मानिसहरू गएका थिए। 8औं शताब्दीदेखि 11औं शताब्दीसम्मको कुरा हो यो। 8औं शताब्दी भनिसकेपछि आजभन्दा 1700 वर्ष अगाडि त्यतिदेखि अलि पछिसम्म 100-200 वर्षसम्म आते जाते चल्यो र त्यहाँ गएर नेपाली भाषीहरूले आफ्नो सभ्यता निर्माण गरे, त्यहाँको समाजलाई खानपानको निम्ति व्यवस्थापन गरे, त्यहाँको शिक्षाको निम्ति व्यवस्थापन गरे, त्यहाँको राजपरिवारको निम्ति अनेक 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 सबै सेवाका कामहरू गरेर त्यो समाजलाई चलाए। त्यसकारणले आजका भुटानी शरणार्थीहरू र ती शरणार्थीका सन्ततिहरूको विगतको इतिहास के हो भने जुन देशको शासनले तपाईहरुलाई आज शरणार्थीको रूपमा बाँच्न बाध्य पारेको छ, त्यो शासनको निर्माणको निम्ति र त्यो समाज निर्माणको निम्ति मुख्य योगदान गरेको भनेकै नेपाली भाषीहरू, तपाईहरुका पुर्खाहरू। तपाईहरुको पुर्खा हुँदैन थियो भने आजको भुटान हुँदैन थियो। तपाईहरुको पुर्खा हुँदैन थियो भने त्यहाँको सानो सानो टुक्रा जमिनमा खेती गर्न लायक थियो, केही पनि हुँदैन थियो। त्यहाँबाट सुरु हुन्छ यो कथा, त्यहाँबाट सुरु हुन्छ यो कथा। त्यसकारणले आफ्नो कथालाई, आफ्नो इतिहासलाई, आफ्नो विगतलाई, आफ्नो पुर्खाको इतिहासलाई वा आफ्नो चल्दै आएको पुस्तौँ पुस्ताको इतिहासलाई हामीले ठिक ढङ्गले पहिला नयाँ पुस्तामा सञ्चार गर्नु पर्यो। नयाँ पुस्ता निराश छ भनेर भएन नि, नयाँ पुस्तामा आफ्नो इतिहासलाई सञ्चार गरिदिनु पर्यो। उनीहरूको मन मस्तिष्कमा हामी कहाँबाट आयौँ र हाम्रो यो समाज निर्माणमा के योगदान थियो भन्ने कुरा उनीहरूलाई भनिदिनु पर्यो। योगदान हुने बित्तिकै उनीहरूको हाई हाई हुन्छ भन्ने छैन। शरणार्थीहरूको के कुरा, हाम्रो प्रत्येक घरमा, चाहे शरणार्थी घर होस्, चाहे नशरणार्थी घर होस्, चाहे देश होस्, चाहे विदेश हो, प्रत्येक घर घरमा महिलाहरूको स्थिति शरणार्थी जस्तै त छ नि। कुनै अधिकार छैन। जिन्दगीभरि खसी बोका पाल्यो, बेच्ने बेलामा चाहिँ छोराको बाबुलाई सोध्नुपर्छ। हालत त यही हो। त्यसकारणले योगदान हुने बित्तिकै कुनै पनि मान्छे, कुनै पनि समाजको इज्जत भइहाल्छ, सम्मान भइहाल्छ, उसको मुक्ति तुरुन्तै भइहाल्छ भन्ने कुरा छैन। त्यसको निम्ति एउटा लामो सङ्घर्षको परम्परा जरुरी हुन्छ, एउटा लामो इतिहासको जरुरत हुन्छ, लामो प्रयत्नको जरुरत हुन्छ। त्यसकारण मैले सबभन्दा पहिले तपाईँहरूसँग के भने त भने तपाईँहरूको विषयमा पटक पटक छलफल हुने गरेको थियो होला, सुन्नुभएको थियो होला आफ्ना आमाहरूबाट, बुवाहरूबाट वा आफ्ना अभियन्ताहरूबाट कि हामी कसरी भुटानमा हाम्रा पुर्खाहरू पुगेका थिए भन्ने कुरा मैले छोटो संस्मरण गराएँ कि भुटानी समाजलाई खेती गर्न सिकाउनका निम्ति, भुटानी समाजलाई व्यापार गर्न सिकाउनका निम्ति र भुटानी समाजलाई एउटा व्यवस्थित समाज बनाउनका निम्ति त्यहीँकै मानिसहरूको अनुरोधमा यहाँबाट मानिसहरू गएका थिए र त्यहाँ सभ्यता बनाएका थिए। त्यहाँबाट सुरु हुन्छ यो कथा। अब यो अगाडि बढ्दै आयो। अगाडि बढ्ने क्रममा स्वाभाविक रूपमा संसारभरि अब दोस्रो कुरा तपाईँहरूसँग के राख्न चाहन्छु भने छलफल अगाडि बढाउनका निम्ति के संसारमा शरणार्थी सम्बन्धी समस्याहरू यहाँ मात्रै हो? होइन। संसारमा जबदेखि मानिसहरू एउटा वर्गले अर्को वर्गलाई लुट्ने, एउटा वर्गले अरूको सम्पत्ति हडप्ने, अहिले भन्नु न, अहिले भुटानबाट 20-30 वर्ष अगाडिदेखि जसरी नेपाली भाषीहरूको एउटा खलकलाई, एउटा सङ्ख्यालाई, एक लाखभन्दा बढी जनसङ्ख्यालाई जुन ढङ्गले धपाइयो वा जुन ढङ्गले देश छोड्न प्रेरित गरियो, जुन ढङ्गले त्यहाँ बस्न नसक्ने स्थिति तयार गरियो र अहिले पनि त्यो प्रयत्न त्यहाँ केही न केही ढङ्गले जो चलिरहेको छ त्यो के को निम्ति हो भन्नुहोस् त? कैयौँ मान्छेहरूले त्यहाँको लुगा नलाइदिएर भनिरहेका छन्, कैयौँ मान्छेले त्यहाँको भाषा नबोलिदिएर भनिरहेका छन्, कैयौँ मान्छेले के भनिदिएर भनिरहेका छन्। कुरा त्यो हो। कुरा के हो भने त्यहाँको सम्पत्ति र त्यहाँको जमिन कसले कब्जा गर्ने भन्ने लडाइँ। किनकि संसारमा अहिलेसम्म भएका सबै युद्धहरू, सबै लडाइँहरू, सबै सङ्घर्षहरू के को निम्ति भयो त भन्दाखेरि भएका सम्पत्तिहरू, जमिन, सुन, घर, सम्पत्ति कसले कब्जा गर्ने भन्नका निम्ति भयो। सबै नै सङ्घर्षहरू, चाहे त्यो धार्मिक युद्धहरू भन्नुहोस्, चाहे त्यो राजनीतिक युद्धहरू भन्नुहोस्, त्यहाँ राजनीतिक क्रान्तिहरू भन्नुहोस्, कुनै पनि चिजको मुख्य सरोकार के हो त भने त्यहाँको सम्पत्ति कसले कब्जा गर्ने। अहिले पनि भुटानका नेपाली भाषीहरूमाथि आएको कहर, उनीहरूमाथि आएको अप्ठ्यारोको मूल स्रोत हो कि त्यहाँको शासक वर्गले, त्यहाँको शासक जातिले त्यहाँको सम्पूर्ण सम्पत्ति कब्जा गर्ने र अरूलाई बेदखल गर्ने भन्ने उद्देश्य नै त्यसको मुख्य कुरा। अरू धेरै कुरा पनि हुन सक्छ, यस्तो झगडा पर्यो, उस्तो झगडा पर्यो, यस्तो पदमा झगडा भयो, उस्तो पदमा झगडा भयो, यस्ता धेरै कुरा पनि हुन सक्छ। तर मूल कुरा त्यो होइन। मूल कुरा त्यहाँको सम्पत्ति कसले कब्जा गर्ने, किनकि त्यहाँबाट जसलाई उठीवास लगाएर पठाइन्छ त्यसपछि त्यो सम्पत्ति त कसैको हुने होला, कसैको हातमा जान्छ त्यो त, कसैको त निजी हुन पुग्छ त्यो त। त्यसमा सम्पत्ति कसले कब्जा गर्ने भन्ने लडाइँ, त्यो लडाइँ आज संसारमा 5000 वर्षदेखि चलिरहेको छ। तपाईँले अब अलिकति समाजशास्त्रतिर फर्किनुपर्छ। युवा पुस्ताका साथीहरूलाई मैले अनुरोध गर्ने कुरा के हो त भने यता के सुनिन्छ उता के सुनिन्छ ले पुग्दैन। राम्रा किताबहरूले के भन्छन् भन्ने कुरा पनि सुन्न सक्नुपर्छ, किन राम्रा किताबहरूले तपाईँलाई विगतको इतिहासहरू भन्छन्। र मैले भन्दै थिएँ कि 5000 वर्षदेखि मानव समाजमा एउटा समुदायले अर्को समुदायलाई, एउटा वर्गले अर्को वर्गलाई, एउटा देशले अर्को देशलाई सम्पत्ति लुट्नका निम्ति बेदखल गर्ने काम सुरु भएको छ, चलिरहेको छ, लगातार चलिरहेको छ। र हाम्रै उमेर समूहमा कुरा गर्ने हो भने यही 20-30 वर्षको बिचमा मात्रै कुरा गर्ने हो भने लेबनानीहरूको हालत के भएको छ? लेबनान भन्ने एउटा देश छ जहाँ ठुला ठुला शक्ति राष्ट्रका मान्छेहरू ग्यासका कुवाहरू कब्जा गर्न चाहन्छन्, तेलका कुवाहरू कब्जा गर्न चाहन्छन् र त्यसको निम्ति त्यहाँ लडाइँ चलाउँछ। त्यो लडाइँमा लाखौँ मानिसहरू घरबार विहीन भएका छन्, लाखौँ, थाहा पत्तो नहुने गरी। प्यालेस्टाइन तपाईँले देख्नुभयो, एक वर्षको बिचमा मात्रै 48,000 प्यालेस्टाइनीहरूको हत्या भयो, 48,000। किनकि प्यालेस्टाइनमा एउटा गाजा भन्ने क्षेत्र छ, त्यो क्षेत्र महत्त्वपूर्ण क्षेत्र छ, त्यो कब्जा गर्नका निम्ति। त्यो कब्जा गरिसकेपछि अमेरिकाले त्यो क्षेत्रमा राई राई गर्न पाउँछ, त्यो क्षेत्रमा आफ्नो हाल हुकुम चलाउन पाउँछ। त्यसकारण उसले इजरायललाई उकासेर त्यहाँ युद्ध लडाउँछ। र मैले भनिहालेँ 48,000 मानिसहरूको एक वर्षको बिचमा हत्या भयो र 1 लाखभन्दा बढी मानिसहरू शरणार्थी भए। उनीहरू कोही ओमानमा पुगेका छन्, कोही कुवेतमा पुगेका छन्, कोही इरानमा पुगेका छन्, विभिन्न कोही सिरियामा पनि पुगेका छन्, विभिन्न देशहरूमा उनीहरू जान बाध्य भए। यो एक वर्षको बिचमा मात्रै। यो एक वर्षलाई कटायो भने विगत 3 वर्षको बिचमा सिरिया युद्धमा 3 लाखभन्दा बढी मानिसहरू घरबार विहीन भएका छन् सिरिया युद्धमा।
यो 3-4 वर्षको युद्ध बीचमा। तपाईँले युक्रेनको युद्ध हेर्नुभयो भने अहिले पनि चलिरहेको छ, अझै अहिले बन्द गर्ने अमेरिकी राष्ट्रपति र रुसको राष्ट्रपतिको सहमति हुन खोजेको छ कि अहिले पनि युक्रेनबाट लाखौं मान्छेहरू युरोपमा शरणार्थीको रूपमा गएका छन्। यही देशको छिमेकी देश बर्मामा 4 वर्ष अगाडि त्यहाँको साम्प्रदायिक बुद्धिस्टहरूले त्यहाँका रोहिङ्गा मुसलमानहरूमाथि हत्या, बलात्कार, लुट सम्पूर्ण कुरा गरेका छन् र रोहिङ्गा मुसलमानहरूको लाखौंको संख्या बङ्गलादेश र अहिले नेपालमा समेत पनि शरणार्थीको रूपमा काठमाडौँ बागमती उपत्यकाका विभिन्न ठाउँहरूमा लुकेर बस्न बाध्य भएका छन्। अहिले तपाईँले अझ अफ्रिका जानुभयो भने त्योभन्दा झन्झन डरलाग्दो देख्नुहुन्छ तपाईँले। इथियोपियाको 20 वर्ष चलेको युद्धमा लाखौं मानिसहरू मरेका छन्, लाखौं मानिसहरू शरणार्थी भएका छन्। तपाईँले रुवान्डामा हेर्नुभयो भने त्यस्तै हालत भएको छ। तपाईँले इरिट्रिया भन्ने देशमा हेर्नुभयो भने त्यही हालत छ। र त्यति मात्रै छैन, सबभन्दा विकसित भनिएका युरोपका देशहरूमा पनि शरणार्थीको समस्या हल भएको छैन। तपाईँले सर्बिया, चेकोस्लोभाकिया र सर्बिया टुक्रिँदाखेरि त्यहाँको शरणार्थी समस्या अहिले पनि जिउका छ। यसरी सबभन्दा हामी सबैले आफ्नो मनलाई तन्दुरुस्त पार्ने तरिका के रहेछ त भने म जस्तै पीडितहरू, म जस्तै समस्या भोगिरहेका मानिसहरू संसारमा अरू कति छन्, यसतिर हामीले फर्किनु पर्ने हुन्छ। तपाईँलाई पनि खुट्टामा घाउ लागेको छ, अर्कोलाई पनि खुट्टामा घाउ लागेको छ। त अर्कोको खुट्टाको घाउलाई पनि तपाईँले हेर्न थाल्नुहुन्छ भने तपाईँको घाउको पनि कम दुख्न थाल्छ। तर तपाईँले आफ्नो घाउ मात्रै सम्झिनुहुन्छ भने, अर्काको घाउतिर ध्यान दिनुहुन्न भने तपाईँको घाउ अलिक बढी दुख्न थाल्छ। त्यस कारणले यो विगत 5000 वर्षदेखि मैले 4-5 वर्षको मात्रै कुरा गरेँ, अहिले भइरहेको कुरा गरेँ। तपाईँले अफगानिस्तानको युद्ध सुन्नुभएको छ? अफगानिस्तानको युद्धमा अमेरिकाले 3 ट्रिलियन बराबरको हतियार बेचेर नाफा कमाएको छ। 3 ट्रिलियन बराबरको, बिलियन होइन ट्रिलियनको कुरा छ। भनेपछि खरबको कुरा गरेर अरब कमायो भने खरब कमायो, के माथि कमायो? 1 लाख भन्दा बढी अफगानीहरूको रगतमाथि टेकेर कमायो। 1 लाख भन्दा बढी अफगानीहरूको हत्या भयो युद्धमा। त्यसबाट नाफा कसले कमायो? हतियार बेच्ने अमेरिकनहरूले कमाए। 3 ट्रिलियन भन्दा बढीको हतियार बेचे र मालामाल। त्यसबाट शरणार्थी कति भयो? मान्छे नै 1 लाख भन्दा बढी मारे, अब शरणार्थी के कुरा? त्यस कारणले मैले तपाईँलाई दोस्रो तेस्रो कुरा के भन्दैछु त यहाँ भन्दाखेरि चाहिँ हामीले आफ्नो समस्यालाई हेर्दाखेरि हामीले वरपर के भइरहेको छ भन्ने कुरालाई पनि सँगसँगै सँगसँगै हेर्दै गयो भने तिनको समस्या कसरी समाधान हुन्छ भन्ने कुरा छलफल गर्दै गयो भने आफ्नो समस्याको समाधान पनि निस्किने सम्भावना हुन्छ। किनकि संसारमा एक्लै कोही पनि केही गर्नै सक्दैन। हुन त ब्ल्याक यो कराटे खेल्ने हल रहेछ, ब्राउन बेल्ट लिएसम्म मान्छेले चाहिँ मकैको बिरुवालाई पनि ड्याङ्ग ड्याङ्ग चाहिँ लात्ताले हान्नु मन लाग्छ, तर ब्ल्याक बेल्ट लिइसकेपछि चाहिँ कोही चाहिँ झगडा हान्नु मन लाग्दैन, किन उसलाई थाहा हुन्छ कि मभन्दा जान्ने पनि धेरै छ। किन एक्लै एक्लै हिँडेर हामी कोही पनि मुक्त हुन सक्दैनौँ, कोही पनि एक्लै हामी मुक्त हुन सक्दैनौँ भन्ने हो भने हामी जस्तै संसारमा अप्ठ्यारो भोगिरहेका मानिसहरू को छन् त भनेर हामीले सँगसँगै मनलाई त्यता लाग्नु जरुरी छ। हाम्रो अक्सर के गरिदिन्छन् हामीलाई भन्दाखेरि हामी जस्तै समस्यामा परेका मानिसहरूको बारेमा छलफल कम अनि हामीभन्दा अप्ठ्यारो कम भएका मान्छेहरूको कथा धेरै सुनाइन्छ। जवाहरलाल नेहरू भन्ने एकजना प्रधानमन्त्री थिए भारतमा, उनले आफ्नो छोरी इन्दिरा गान्धीलाई एउटा चिठी लेखेका छन्। युवा साथीहरूले त्यो चिठी फेसबुकमा पनि पाइन्छ, यसो खोज्यो भने गुगलमा पाइहालिन्छ, तपाईँले पढ्नु, मेरो सुझाव छ, त्यसले एकदम राम्रो काम गर्छ। तिनले चिठीमा के लेखेका छन् भने एकदम तिमीलाई सुख भयो भने आफूभन्दा सुखी मान्छेलाई सम्झिनु। त्यसो भएपछि के हुन्छ भने सुखमा बुरुक्क उफ्रिन मन लाग्दैन, किन मभन्दा पनि सुख पाएको अर्को मान्छे के उफ्रिनु म। अनि आफूलाई एकदम अप्ठ्यारो पऱ्यो र एकदम दुःख पर्यो भने आफूभन्दा दुःख पाएको मान्छेलाई सम्झिनु।
आफूभन्दा पनि दुःख पाएको मान्छेलाई सम्झेपछि त आफ्नो दुःख त कम भइहाल्छ। उनले चिठीमा यो कुरा लेखेका छन्। यो निकै महत्त्वपूर्ण कुरा छ। त्यसकारणले मैले तपाईँहरूसँग छलफलको क्रममा राख्न खोजेको यो दुःखको बारेमा, निराशाको बारेमा मैले राख्न खोजेको कुरा के त भने, संसारभरि अहिले शरणार्थी समस्याको बारेमा मात्रै कुरा गर्ने हो भने लाखको होइन, हजारको होइन, करोडौँ मानिसहरूको एउटा प्रमुख समस्यामध्ये, मानव जातिको समस्यामध्ये एउटा शरणार्थी समस्या। त्यो शरणार्थी समस्या कसले गर्दा जन्मिएको हो भन्दाखेरि शासकहरू र मुठीभर पुँजी कमाउन चाहने मान्छेहरूले त्यो पुँजी कमाउनका निम्ति युद्ध मचाएका छन्, पुँजी कमाउनका निम्ति देशहरूलाई भड्काएका छन्, पुँजी कमाउनका निम्ति एउटा निश्चित जातिलाई भड्काएर अर्कोको हत्या गर्न लगाएका छन्। र मुख्य केन्द्रबिन्दुमा के छ भने पुँजी छ, पैसा छ, सम्पत्ति छ। त्यो सम्पत्तिमाथि कब्जा गर्नका निम्ति उनीहरूले शरणार्थी समस्या जन्माएका छन्। त्यहाँदेखि मेरो ध्यान, तपाईँहरूलाई मेरो अनुरोध, मेरो ध्यानाकर्षण के हो त भने तपाईँहरू जुन हालतमा हुनुहुन्छ त्योभन्दा विशाल समस्याको बिचमा संसारमा लाखौँ लाख शरणार्थीहरू अहिले बाँचिरहेका छन्, लाखौँ लाख र करोडौँको सङ्ख्यामा छ। त्यो तपाईँले सिरियाको शरणार्थीको तपाईँले अहिले पनि गुगल हेर्नुभयो भने एउटा बच्चा पानी तर्न खोज्दा खोज्दै किनारमा आएर मरिरहेको चित्र तपाईँले अहिले फोटो अहिले पनि तपाईँ गुगलमा भेट्नुहुन्छ। समुद्र तरेर अर्को देशमा जान खोज्दा खोज्दै बाबुआमा छुटेका छन् र बच्चा मात्रै किनारमा मरिरहेको छ। यस्ता थुप्रै दृश्य, यस्ता हजारौँ दृश्यको बिचमा हामी आज संसारमा उभिएका छौँ। त्यसकारणले तपाईँहरूले आफ्नो निराशासँग, आफ्नो समस्यासँग र आफ्नो भविष्यसँग लड्नका निम्ति संसारमा शरणार्थी समस्याको व्यापक आयाममा तपाईँहरूले थोरै प्रवेश गरिदिनु पर्ने हुन्छ। त्यहाँ के भयो, त्यहाँ के भइरहेको छ, तपाईँले प्रवेश गर्नुपर्ने हुन्छ, पहिलो कुरा। अब म दोस्रो कुरा भन्न चाहन्छु कि यहाँ लिम्बू समुदायबाट विकसित भएका साथीहरू पनि हुनुहुन्छ होला, यहाँ किराँत समुदायबाट विकसित भएका साथीहरू पनि हुनुहुन्छ होला। उहाँहरूमा एउटा मुन्दुमको परम्परा छ र मुन्दुमको परम्परामा एउटा नयाँ तरिका छ। त्यो के छ त भने शिर उठाउने भन्ने त्यहाँ एउटा विधि छ। शिर उठाउने विधि त्यहाँ एउटा छ। कतिको याद गर्नुभएको छ? त्यो शिर त्यो कुन बेलामा भनिन्छ त त्यो भन्दाखेरि चाहिँ जब मान्छे निराश हुन्छ, घरबार विहीन हुन्छ, श्रीमानको मृत्यु हुन्छ, श्रीमतीको मृत्यु हुन्छ, बाढीले बच्चाहरू बगाउँछन् वा खेतीपाती बगाउँछ, त्यसपछि जब मान्छे निराश हुन्छ त्यसपछि त्यसको गुरुले आएर तिनको शिर उठाउने काम गर्छ। र शिर उठाउँदाखेरि सबभन्दा पहिले कहाँबाट सुरु गरिन्छ भने जुन बेलामा तिमी पनि थिएनौ, जुन बेलामा हामी पनि थिएनौँ, त्यो बेलामा पनि मानिसहरू दुखी थिए, त्यो बेलामा पनि मानिसहरू सुखी थिए। र सुख दुःखको लामो कथा सुनाउँदै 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 आएपछि अनि बल्ल मान्छेले बुझ्छ कि ओहो, मेरो मात्रै के भएको रहेछ, मेरो घर मात्रै मासिएको त होइन रहेछ, इतिहासमा त योभन्दा ठुल्ठुलो कुरा भएको रहेछ, मेरो लोग्ने र मेरो श्रीमती मात्रै मारिएको त होइन रहेछ, योभन्दा त ठुल्ठुलो कुरा आफू परेको रहेछ मान्छे, हाम्रो मात्रै खेत बगाएको त होइन रहेछ, मेरो मात्रै बाउ मरेको त होइन रहेछ, मेरो मात्रै आमा मरेको त होइन रहेछ। मानव जातिले त सयौं वर्षदेखि योभन्दा ठुल्ठुला अनर्थहरू भोग्दै पार गर्दै गर्दै आएका रहेछन् भन्ने कुरा जब उसले बुझ्छ अनि फेरि उसको डिप्रेसन हटेर जान्छ। शिर गिर्ने भनेको डिप्रेसन हुने भने, शिर गिर्ने भनेर जसलाई भनिन्छ अहिले अङ्ग्रेजी भाषामा भन्दाखेरि डिप्रेसन होइन, नेपाली भाषामा भन्दाखेरि निराशा, उदासी। त्यो के कारणले हुन्छ त भन्दाखेरि आफू जस्तै मान्छेले पनि थुप्रै दुःख पाएका थिए, थुप्रै समस्या भएका थिए र उनीहरूले पनि सङ्घर्ष गर्दै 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 मैले भन्दा पनि ठुला ठुला जङ्घार पार गरेर यो समाजलाई अगाडि ल्याएका हुन् भन्ने कुरा जब उसले बुझ्छ त्यसैलाई माङ्गेना गर्ने भनिन्छ। माङ्गेना गर्ने भनेको शिर उठाउने भनेको, डिप्रेसनको उपचार गर्ने भनेको त्यो बेलाको तरिका। अहिले कन्सल्टेन्सी गर्ने होइन, काउन्सिलिङ गर्ने भनिन्छ नि आजभोलि, त्यो बेलामा माङ्गेना गर्ने भनिन्थ्यो। त्यस कारणले माङ्गेना गर्ने हो भने, हाम्रो शिर उठाउने हो भने, हाम्रो निराशाबाट हामी निस्कने हो भने हामीले हाम्रो वरपर हामी जस्तै समस्यामा परेका मानिसहरूलाई के भइरहेछ भन्ने कुरा हामीले गतिलो भरी बुझ्नु जरुरी छ।
त्यसो मैले पहिलो च्याप्टर भने कि शरणार्थीहरूको समस्या त्यस्तो छ कि त्यसो तपाईँहरूको मात्रै हो त? तपाईँहरूको मात्रै समस्या हो त? होइन। विश्वव्यापी रूपमा यो लाखौं मान्छेको समस्या होइन, यो करोडौं मान्छेको समस्या। विश्वव्यापी रूपमा यो के समस्या आयो त भने मुठीभर पुँजीपतिहरूले सम्पत्ति कब्जा गर्नका निम्ति युद्ध चलाइरहेका छन्। सम्पत्ति कब्जा गर्नका निम्ति, हतियार बेचेर सम्पत्ति कमाउनका निम्ति युद्ध लडाइरहेका छन् र अरूले पुर्ख्यौली भोग्दै आएको सम्पत्ति कब्जा गर्नका निम्ति एउटा जाति एउटा भाषीमाथि विभिन्न आरोप लाउँदै देशबाट निकाल्ने काम गरिरहेका छन्। सम्पत्तिको लडाइँ चलिरहेको छ, यो संसारव्यापी चलेको छ र त्यसको शिकार भुटानका नेपाली भाषीहरू पनि त्यसैको शिकार। त्यसको शिकार कसरी हो? अब म तपाईँलाई के कुरा भन्न चाहन्छु। भुटान देशको मैले सुरु कुरा भने, अब भुटान देशको म अलिक पछि कुरा गरेँ। भुटान देश आफै स्वतन्त्र छ त? आफै निर्णय गर्न सक्न पाउने हालतमा छ त? छैन। भुटानले भारतसँग सम्झौता गरेको छ र आन्तरिक मामलामा, सुरक्षाको मामलामा भुटानले आफैले आफ्नो निर्णय गर्न पाउँदैन। त्यो भारतको सैन्य छातामा छ। भुटान सार्वभौम सत्ता सम्पन्न देश होइन। त्यहाँ कुरा गर्नका निम्ति हो, त्यहाँ भाषण गर्नका निम्ति हो। तर जुन देशले आफ्नो सुरक्षा मामलामा सम्पूर्ण रूपमा निर्णय गर्न पाउँदैन त्यो देश स्वतन्त्र मुलुक होइन, त्यो भारतद्वारा शासित देश हो। भारत के चाहन्छ यो दक्षिण एसियामा? भारत यो दक्षिण एसियामा के चाहन्छ भने अरू सबै देशको प्राकृतिक स्रोत साधन र त्यो देशको बजार मैले कब्जा गर्न पाउनुपर्छ भन्ने चाहन्छ। भुटानसँग भएको जलस्रोत, भुटानसँग भएको प्राकृतिक अन्य स्रोतहरू भारतले कब्जा गरिसकेको छ वा गर्न उसले बाटो खुला गरिसकेको छ। त्यसो उसको स्वार्थ एउटै मात्रै छ कि भुटानको प्राकृतिक स्रोत साधन जुन शासकले मलाई बुझाउँछ त्यो शासकले भनेको मैले मानिदिन्छु। पुरा सरल सिधा छ। त्यसकारण त्यहाँको शासकहरूले चाहन्थे कि आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो इत्यादि इत्यादि चाहिँ बलशाली बनाउने, अरूलाई चाहिँ कमजोर पार्ने भन्ने त्यहाँका शासकहरू चाहन्थे। त्यसो गरे बापत भारतीय शासकहरूले उनीहरूलाई जे जे माग्थे त्यो त्यो उनीहरू दिन चाहन्थे। त्यहाँदेखि दक्षिण एसियाको एउटा दादागिरी गरिरहेको शासक भनेको भारतको हो, जो नेपालमा पनि दादागिरी छ उसको। त्यो दादागिरी गर्ने शासकले के गर्यो त भने दक्षिण भुटानभित्रको शासकहरूले आफ्नो जनतामाथि जेसुकै गर्नु मतलब छैन, चुप लाएर खपिदिने, तर भुटानको प्राकृतिक स्रोत साधन, नदी नाला सम्पूर्ण चिज चाहिँ भारतले कब्जा गर्न पाउनुपर्छ। उनीहरूको स्वार्थ त्यही हो। त्यो स्वार्थ पूर्ति भयो। त्यस कारणले नेपाली भाषीमाथि जतिसुकै दमन र जतिसुकै खेद्ने, जतिसुकै अत्याचार भए पनि भारतले चुपचाप लाएर हेऱ्यो। उसले आफ्नो जमिनमा पनि त्यहाँबाट खेदिएका मान्छेलाई बस्न दियो र उसले ल्याएर सिधै नेपालको भूमिमा ल्याएर फालिदियो। यहाँबाट सुरु भयो। यो के को लडाइँ हो? भारतले गरेको यो काम आज भारतले चाहने हो भने, विगत 30 वर्षदेखि भारतले चाहन्थ्यो भने एउटा प्रधानमन्त्रीको वक्तव्यको भरमा संसदमा पनि लानु पर्दैन थियो, एउटा विदेश मन्त्रीको वक्तव्यको भरमा वा एउटा क्याबिनेट निर्णयको भरमा नेपालमा बस्न बाध्य भएका शरणार्थीहरूलाई भुटान फर्काउन सक्छ, किनकि भुटान भारतको संरक्षित राज्य हो। तर उनले त्यसो गरे। किन त्यसो गरे? किनकि ऊ भुटानको सम्पूर्ण सम्पत्ति खान चाहन्छ, दोहन गर्न चाहन्छ, लुट्न चाहन्छ र त्यसरी दोहन गर्न दिने भुटानको शासकलाई उसले समर्थन गरिदिन्छ, सहयोग गरिदिन्छ। भनेपछि लडाइँ के को रहेछ? लडाइँ सम्पत्तिको रहेछ। नेपाली भाषी सहित भुटानवासीले हजारौं वर्ष लगाएर जोगाएको त्यहाँको भूमि, त्यहाँको नदी, त्यहाँको सम्पूर्ण प्राकृतिक स्रोत साधन लुट्ने, एक छत्र लुट्ने भारतको जो स्वार्थ छ, त्यो स्वार्थमा चेपिएर 1 लाख भन्दा बढी नेपाली भाषीहरू र तिनका सन्ततिहरूले 30 वर्षदेखि दुःख पाउनु परेको छ। त्यसकारण यसको स्रोत के हो? भारतीय सत्ताधारीहरूको भुटानको प्राकृतिक स्रोत लुट्ने सोच हो एक।
अर्को भुटानका शासकहरूको चाहिँ सयौं वर्षदेखि श्रम गरेर भुटान देशलाई बनाउने, नेपाली भाषीहरूको सम्पत्ति लुटेर एकलौटी बनाउने सोच। त्यो लडाइँ सम्पत्तिको हो, लडाइँ स्वार्थको हो। यही लडाइँ यहाँ पनि चलिरहेको छ र संसारभरि पनि चलिरहेको छ। अब नेपालको चाहिँ के हो फेरि हेर्नुहोस्, नेपाल भुटान जस्तै एउटा सुन्दर देश छ, भुटान जस्तै प्राकृतिक स्रोत साधन भएको देश छ। त्यसकारण नेपालका शासकहरूलाई पनि भारतीय शासकहरूले आफ्नो पन्जामा लिएका छन्। आजदेखि होइन, यो जङ्गबहादुरको पालादेखि, जङ्गबहादुर भन्ने यहाँ जबदेखि शासक छन् त्यो बेलादेखि ब्रिटिसहरूले यहाँ गुलाम बनाए, अर्ध गुलाम जस्तो हेर्दाखेरि गुलाम नहुने तर त्यहाँको सम्पूर्ण लुट्न पाइने बनाए। त्यसपछि जङ्गबहादुरहरू आए, उनीहरूको गुलामका रूपमा आए, अगाडि बढाउँदै अहिलेसम्म भारतबाट नेपाल प्रताडित छ, शोषित छ, दमन छ। र नेपालका शासकहरू जति पनि आएका छन् भारतीयहरूको आदेशलाई वा उनीहरूको डिजाइनलाई इन्कार गर्ने गरी मूलत आएका छन्। जसको कारणले के भइदियो भने भुटानीहरू, भुटानका शरणार्थीहरू नेपाली भूमिमा आए, काकडभिट्टा हुँदै आए, भाषा मिल्ने भएको हुनाले, कैयौँ संस्कृतिहरू मिल्ने भएको हुनाले, रूपरङ पनि मिल्ने भएको हुनाले स्थानीय जनतालाई आफ्नै मान्छे जस्तो पनि लाग्ने स्वाभाविक भइहाल्यो। होइन, शरणार्थीहरूलाई बास नदिने भन्ने कुरा हुनै सक्दैन थियो, स्वाभाविक रूपमा बास पाउने कुरा हो। तर त्यो समस्या समाधान गर्नका निम्ति नेपालको शासक वर्गले जो अडान लिनु पर्दथ्यो, जुन दबाब सृष्टि गर्नु पर्दथ्यो, विश्व रङ्गमञ्चलाई जुन ढङ्गले अपिल गर्नु पर्दथ्यो, त्यो चाहिँ भारतीयहरूलाई खुसी पार्ने हदसम्म मात्रै गर्यो। भारतीय शासकहरूलाई पनि दुनियाँको बौद्धिक क्षमताबाट घेर्ने काम गर्ने काम गरेन। बरु भारतीय शासकहरूले जतिसम्म चाहे त्यतिसम्म मात्रै कुरा लान पाए नेपालको शासकहरूले। जसको कारणले नेपालको पहल, नेपालका शासकहरूको पहल राम्रो हुन सक्यो। नेपालका विद्यार्थीहरूले, नेपालका मजदुरहरूले भुटानी शरणार्थी समस्या समाधान हुनुपर्दछ भनेर उनीहरूले क्रान्तिकारी सङ्घर्षहरू पनि केही विकास गरे। कैयौँ साथीहरू जेल परेका छन् त्यो कुरामा, कैयौँ साथीहरू अङ्गभङ्ग भएका छन् ती सङ्घर्षहरूमा। हामी स्वयं त्यसमा लागेका थियौँ। तर नेपालको शासक वर्गले भारतीय शासकहरूलाई जति कुरा मनपर्छ त्यति मात्रै कुरा गर्ने स्थितिमा पुग्यो, जसको कारणले यो समस्या गिजोलिँदै आयो, गिजोलिँदै आयो, गिजोलिँदै आयो र तपाईँहरूलाई निराशा, आक्रोश, होइन, पलायन इत्यादि कुरा पनि बढ्दै आयो। तर मैले चौथो कुरा तपाईँसँग भन्नु खोजेको कुरा के हो त भने, तपाईँले शरणार्थी समस्यालाई बुझ्न खोज्नुहुन्छ भने, आफ्नो समस्यालाई बुझ्न खोज्नुहुन्छ भने संसारभरि के भइरहेको छ भन्ने कुरा पनि बुझ्न थाल्नु पर्यो। साथ साथमा यो दक्षिण एसियाको राजनीतिमा के भइरहेछ भन्ने कुरा पनि बुझ्न थाल्नु पर्यो। किन मलाई लाग्दछ तपाईँहरूको क्याम्पमा आएर वा तपाईँहरूको क्याम्पका पसलहरूमा आएर, चिया पसलमा आएर वा दमक बजारमा वा बिर्ता मोडमा, होइन, धेरै मानिसहरू, यस्ता मानिसहरू छन् जो राजनीतिको बारेमा कुरा गर्न हुन्न भन्छ, राजनीतिको बारेमा चासो गर्नुहुन्न, राजनीतिले हामीलाई केही गर्दैन, राजनीतिबाट हामीलाई फाइदा छैन। राजनीतिकै कारणले शरणार्थी हुनु परेको छ, राजनीतिकै कारणले लडाइँ भएको छ, राजनीतिकै कारणले हामी उठीबास लागेका छौँ, अनि राजनीतिको बारेमा कुरा गर्नुहुन्न भन्छ। यो कुरा अलिकति मिलेको छैन, बिल्कुल मिलेको छैन, बिल्कुलै मिलेको छैन। जसरी खानेकुरा सबै स्वस्थ हुँदैन, त्यसै गरी राजनीति पनि सबै स्वस्थ हुँदैन। खाने भनेर बनाइएका कैयौँ चिजहरू बिख हुन्छन्, विष हुन्छन्। त्यसै गरी राजनीति पनि कैयौँ विष हुन्छन्, कोही औषधि जस्ता हुन्छन्। दुईटै कुरा हुन्छ नि, होइन? त्यस कारणले मेरो चौथो कुरा तपाईँहरूसँग मेरो अनुरोध वा नयाँ पुस्तालाई मेरो अनुरोध के हुन्छ भने, जानी नजानी घुँडाले टेकेर हुन्छ कि घस्रेर हुन्छ, तपाईँले शरणार्थी समस्याको कारण के हो तिर पनि प्रवेश गर्नै पर्छ। र त्यो कारणलाई खोज्दै जाँदा दक्षिण एसियाको राजनीतिको बारेमा पनि तपाईँले बुझ्न खोज्नै पर्छ। र मलाई लाग्दछ 40 कटेको पुस्ता चाहिँ धेरै नै अनुभवी भइसकेको छ। यहाँ 40 वर्ष कटेको पुस्ता, अनुभव एउटा यस्तो चिज हो जसले के गरिदिन्छ त भने मान्छेलाई निराश पनि बनाउँदै लान्छ। अनुभव दुइटै चिज हो।
अनुभव एउटा अमूल्य चिज पनि हो, जसले भविष्यको निम्ति दिशा निर्देश गर्ने बाटो पनि खन्दै जान्छ। अनुभव एउटा अर्को बाटो पनि छ अनुभवको, जसले मान्छेलाई निराश बनाउँदै लाने खतरा पनि छ। त्यसकारण मेरो भनाइ के छ त भने 30 नकाटेका युवा साथीहरूले चिन्तन सुरु गर्नु पर्यो। 30 नकाटेका, 30 वर्षको उमेर नकाटेका युवा साथीहरूले अब सोच्न सुरु गर्नु पर्यो। किनकि तपाईँका अङ्कलहरू, तपाईँका दाईहरू, तपाईँका ठुलबाहरू अब अलिअलि बुढा हुन्। बुढो मानिसलाई गाली गरेर पनि युवा हुनेवाला छैन, बुढो मानिसलाई ठटाएर पनि युवा हुनेवाला छैन। त्यो त बुढो नै हो। त्यो त बुढो मानिससँग गर्न सकिने के हो त भने सजिलै बुढो मान्छेसँग रिसाइदिन सकिन्छ, सजिलै बुढो मान्छेलाई हँसाइदिन सकिन्छ र सबभन्दा बढी सकिन्छ के त भने बुढो मान्छेसँग उसले जानेको ज्ञान सिक्न सकिन्छ। त्यसैले शरणार्थी समस्या र तपाईँहरू जसरी बाँचिराख्नु भएको छ, जुन जटिलताको बिचमा सामान्य छैन, मैले बोलेको जस्तो सामान्य कुरा होइन, तपाईँहरूले भोगेको योभन्दा धेरै हजारौँ गुणा बढी छ। म त्यो कुरो बुझ्दछु। त्योसँग लड्ने हो भने, त्यसको चुरोसँग, त्यसको बुझी कुरासँग पुग्ने हो भने र आफूलाई फेरि प्रज्वलित गरेर एउटा उत्साहित प्राणीको रूपमा, युवाको रूपमा रङ्गमञ्चमा ल्याउने हो भने तपाईँहरूले स्वाभाविक रूपमा 30 वर्ष नकाटेका युवा साथीले अब सोच्न सुरु गर्नुपर्छ, नवीन ढङ्गले सोच्न सुरु गर्नुपर्छ, इतिहासको सम्पूर्ण समीक्षासहित सोच्न सुरु गर्न सक्नुपर्छ। तपाईँले सङ्गतहरूलाई बढाउनु पर्दछ, तपाईँले यो घेराबाट तोडिनुपर्छ। यो घेराको सङ्गतले मात्रै तपाईँलाई पुग्दैन। अब यो घेराभन्दा माथि जानुपर्दछ, बाहिर जानुपर्दछ। नेपालको राजनीतिक आन्दोलनसँग तपाईँले सङ्गत गर्नुपर्दछ, नेपालको सामाजिक आन्दोलनसँग तपाईँले सङ्गत गर्नुपर्दछ, विश्वको राजनीतिक आन्दोलनसँग सङ्गत गर्न सुरु गर्नुपर्दछ। त्यो सङ्घर्ष। अब मैले एकातिर शरणार्थी समस्या विश्वव्यापी रूपमा छ भने अब म तपाईँलाई अर्को कुरा सुनाउँछु। शरणार्थी नभएका मानिसहरू चाहिँ संसारमा सुखी छन् त? त्यता पनि त हामी छलफल गरौँ। शरणार्थी त छैन, उनीहरूको नागरिकता छ कुनै पनि देशमा। र नेपालकै कुरा गरौँ न त, नेपालमा 2 करोड 90 लाख मानिसहरू छन्, उनीहरू नेपालभित्रको शरणार्थी छैन, ठिक छ, तर उनीहरूको जीवन ठिक छ त? उनीहरूको जीवन ठिक थियो भने आफ्नो बुढाबुढीको उपचार गर्नलाई, आफ्नो केटाकेटीको पढाइ गर्नका निम्ति 80 लाख मान्छेहरू विदेश जान किन पर्यो? जसरी तपाईँको स्थायी रूपमा देश नभएको जस्तो अवस्था छ, त्यसै गरी नेपालीहरूको प्रत्येक घरमा आवधिक रूपमा घरबार विहीनको अवस्था छ। आवधिक रूपमा तपाईँले गीतै सुनिसक्नुभयो, 40 पछि रमाउला भनेर। त्यो भनेको के हो? 18-20 वर्षपछि मान्छे काम गर्न थाल्दछ, 40 वर्षपछि चाहिँ घरबार गरेर अलि राम्रोसँग बसौँला भनेको 20 वर्ष त म विदेश बस्छु बस्छु भने। तपाईँको शरणार्थी जीवन 60-70 वर्षको छ। नेपालीहरूको प्रत्येक घरमा अहिले 20 वर्ष 30 वर्ष विदेश नबसिकन घर नचल्नुपर्ने नचल्ने अवस्था छ। त्यो शरणार्थी जीवन होइन, त्यो एक प्रकारको। प्रत्येक घरको नेपाली अहिले शरणार्थी बनिरहेको छ। हालाकि उसँग पासपोर्ट छ, हालाकि उसँग नागरिकता छ, त्यो तपाईँको भन्दा बिल्कुल फरक अवस्था हो, म मान्छु। तर एउटा जीवन हुनुको अर्थमा, एउटा मानिसको सिङ्गो जीवन हुनुको अर्थमा 10, 15, 20 वर्षसम्म त घरमा पढ्ने लेख्ने बच्चा काल यताउति हुँदाहुँदै बित्नेवाला छ। र 16-17 वर्ष पढेदेखि अहिले प्रत्येक नेपालीको घरमा के छलफल हुन्छ त भने कुन देश जाने? पोर्चुगलमा 5000 भन्दा बढी नेपालीहरू शरणार्थी हुँदै प्रवेश गरेका छन्। पोर्चुगल शरणार्थी हुँदै के उनीहरू भुटानी शरणार्थी थिए? थिएन। उनीहरू बकैदा नेपाली नागरिकता भएका मानिसहरू थिए, तर उनीहरू माल्टा हुँदै पोर्चुगल हुँदै युरोप पसेको छ। सयौंको संख्यामा मेक्सिको हुँदै नदी तर्दै डुब्दै कोही मर्दै कोही बाँच्दै अमेरिकामा शरणार्थी भएका छन्। त्यो के कारणले भइरहेको छ? जो शरणार्थी छैनन् उनीहरू पनि 80 लाखको संख्यामा, 2 करोड 3 करोड जनसङ्ख्या नपुगेको देशमा 80 लाखको संख्यामा मानिसहरू 20औं वर्ष 30औं वर्ष विदेश नबसिकन परिवार पाल्न नसक्ने हालतमा पुगेका छन्। तिनीहरूको जीवन के शरणार्थीभन्दा कम छ? सोचौँ, हालत चौपट छ, हालत चौपट छ यो देशमा। र यो देशमा मात्रै त्यो हालत चौपट छैन, बङ्गलादेशको हालत त्यही छ, बङ्गलादेशको हालत कति रहेछ भनेको पनि युवाले प्रधानमन्त्रीको कुर्सी बोकेर हिँडेर देखाएर थाहा भइहाल्यो। युवाहरू प्रधानमन्त्री कुर्सी बोकेर सडकमा हिँडिरहेको हालत कति चौपट छ थाहा भइहाल्यो। इन्डियाको हालत तपाईँ देखिराख्नु भएको छ, संसारमा सबभन्दा बढी हरेक वर्ष किसानहरूले आत्महत्या गर्छन्, तपाईँ देखिराख्नु भएको छ। फिलिपिन्सको हालत तपाईँले देख्नु भएको छ कि संसारको कुनै त्यस्तो भाग छैन जहाँ फिलिपिनी महिलाहरूलाई लगेर नबेचिएको होस्, वेश्यावृत्तिमा बाध्य नपारिएको होस्, तपाईँ देखिराख्नु भएको छ। ल विदेशमा काम गर्न जानु पर्यो, शरणार्थी बन्ने समस्या त छोडिदियो, यो प्रत्येक घरमा महिलाहरूको हालत हेरौँ न त, उनीहरू मुक्त छन् त? बिहान उनीहरूसँग नागरिकता छ, नागरिकतामा सबभन्दा माथि उसको कोहीको नाम लेखेको छ, के फरक पर्छ त्यसले? तर बिहानदेखि बिहान को उठ्ने, बिहान उठेपछि घर सफाइ कसले गर्ने देखि लिएर चर्पी कसले सफा गर्नेदेखि लिएर बच्चाको आछी कसले धुनेदेखि लिएर खाना पकाउने कसलेदेखि लिएर भाँडा माझ्ने कसलेदेखि लिएर लुगा धुने कसलेदेखि लिएर सम्पूर्ण घरेलु कामको नियमहरू र राति सुत्ने बेलासम्म को पछाडि सुत्नेसम्मको नियम कसको निम्ति छ भने त महिलाको निम्ति छ होइन त। पुरुषको निम्ति त फरमाइसी हो जिन्दगी, ढिलो आए पनि ठिकै छ, चाँडो आए पनि ठिकै छ, होइन? रक्सी खाएर आउने रहेछ भने ढिलो आउँदाखेरि एक लात्ती हानेर सुते भइहाल्यो, उसको निम्ति कुनै नियम छैन। महिलाहरूको जन्मेदेखिको मृत्युसम्मको यो दासत्वपूर्ण घरेलु जीवन के शरणार्थी जीवनभन्दा कमजोर छ? शरणार्थी जीवनभन्दा उनीहरूको दासत्व, उनीहरूमाथिको उत्पीडन साँच्चै कम हो त? मेरो विचारमा साँच्चै कम होइन, फरक त हो तर साँच्चै कम हो, फरक हो तर साँच्चै कम हो। किनकि हामीले दुःखहरूलाई क्रमशः क्रमशः सबैको दुःखहरूतिर छाम्न सुरु गर्नु पर्यो। अर्को एउटा प्राणी छ यो दक्षिण एसिया, दलित भन्ने। भारतमा 20 करोडभन्दा बढी, नेपालमा 50 लाखभन्दा बढी, भनेपछि भुटानमा पनि अलिअलि छन्, बङ्गलादेशमा पनि अलिअलि छन्, पाकिस्तानमा त 12 लाख जति छन्। सबै हेऱ्यो भने यो दक्षिण एसियामा यो दलित भन्ने प्राणीको सङ्ख्या 21 करोड जति हुन्छ। 21 करोड। नेपाल जत्रो देशको जनसङ्ख्या हिसाब गऱ्यो भने 7वटा देश जस्तो, 3 7 21 होइन त, 7वटा देश जस्तो 21 करोड जनसङ्ख्या छ दलितहरूको। तर उनीहरू अहिले पनि अरू सरहको मानिस कमै मानिन्छ अहिले पनि। शरणार्थी त तेस्रो कुरा हो, उनीहरू त मान्छे बन्न लडिरहेका छन्। शरणार्थीलाई त संसारमा कसैले पनि मान्छे होइन भने, दोस्रो दर्जाको मान्छे पनि भन्यो, त दोस्रो दर्जाको नागरिक होस् भन्यो, नागरिकता चाहिँ नभएको मान्छे होस् भन्यो। तर दलितहरूलाई त मान्छे नै भन्यो। विगत 4000 वर्षदेखि 3000 वर्षदेखि अर्को मान्छे सरह मान्छे हुन नपाएका मानिसहरू यही धरतीमा छन्। उनीहरूको समस्या चाहिँ कस्तो समस्या हो? उनीहरू आफ्नै भूमिमा आफ्नै इतिहासमा के शरणार्थीभन्दा कम बाँचिरहेका छन् त? सोचौँ है, सबैले सोचौँ। त्यसमा मैले के भन्न खोजेको त यो भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको बिचमा मैले छलफल गर्दा अहिले मैले सुरुमै जुन कथा भनेको थिएँ, जर्मनी समाजमा घटेको 1939 सालतिरको ट्रेनमा अथवा रेलमा चाहिँ हिँडिरहेका एउटा वृद्ध बुढा र एउटा युवाको कथा मैले भनेको थिएँ। एकले अर्कालाई रातभरि न्यानो पार्नका निम्ति मालिस गरिरहेका युवा र बुढाको कथा मैले भनेको थियो। त्यो कथाबाट सुरु गरेर मैले यहाँसम्म तपाईँहरूसँग आइपुग्दा मैले के भन्न खोजिरहेको छु भने हामी तबसम्म मात्रै आफ्नो खुसीलाई वृद्धि गर्न सक्छौँ, तबसम्म मात्रै हामी उत्साहित हुन सक्छौँ र जीवनलाई गतिशील बनाउन सक्छौँ जबसम्म हामीले आफू वरपरका आफू जस्तै पीडित मानिसहरूको दुःखमा हामी एकाकार हुन्छौँ। एक्लै दुखी मान्छे कोही पनि मुक्त हुन सक्दैन र एक्लै मान्छे सुखी पनि हुन सक्दैन। सुख व्यक्त गर्नका निम्ति पनि एउटा साथी चाहिने हुन्छ कम्ती, अनि मात्रै सुखको इन्जोयमेन्ट सुरु हुन्छ। एक्लै सुख भयो भने एकछिन रमाइदिन सक्छ, एक फन्को नाचिदिन सक्छ मान्छे, एउटा ढुङ्गामा बसेर एउटा गीत गाइदिन सक्छ मान्छे, तर गीत सकिने बित्तिकै कसले सुन्यो त मेरो गीत भन्ने कुरा आइहाल्छ, दोस्रो मान्छे चाहिन्छ। त्यसमा सुख पनि एक्लै हुन सक्दैन, र दुःखको निर्धारण र दुःखको निदानको निम्तिको यात्रा पनि एक्लै हुन सक्दैन। त्यसर्थ तपाईँ युवा साथीहरूले, तपाईँ प्रौढ साथीहरूले, मेरो अनुरोध के हुन्छ, तपाईँहरूले गरि नै राख्नु भएको छ, मेरो अनुरोध के हुन्छ भने आफू वरपर भएका सबै उत्पीडितहरूको, सबै दुखीहरूको, सबै देशका शरणार्थीहरूको, यो देशका शरणार्थीहरूको, भुटानीहरूको सबै सबै चिजहरूको बारेमा हामीले थोरै थोरै बुझ्न थाल्नुपर्ने हुन्छ, त्यसबाट सिक्न थाल्नुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै मलाई के लाग्दछ भने हामी क्रमशः क्रमशः आफ्नो बारेमा पनि चङ्गा हुँदै जान्छौँ, आफ्नो बारेमा पनि चङ्गा हुँदै जान्छौँ। न त हामी सक्दैनौँ, जति गरे पनि हामीलाई गाह्रो हुन थाल्छ। किन तपाईँ एक्लै सोच्न थाल्नुहुन्छ, तर एक्लै सोचिसकेपछि के गर्नुहुन्छ, तपाईँ आफ्नो मनभित्र पस्नुहुन्छ। आफ्नो मनभित्र पसेपछि मन पनि दुईतिर विभाजित हुन्छ, त्यसमध्ये एउटा मनको पछि लिनु पर्यो। अनि मान्छे गुम्सिँदै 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 भित्र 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 प्रवेश गर्दै जान्छ, त्यसै समस्याको समाधान हुन्छ। यति भनिसकेपछि अहिले मैले विषयको उठान कसरी गर्न खोजेँ भन्ने कुरो तपाईँहरूले बुझ्नुभयो जस्तो लाग्छ। कसरी हो विषयको उठान? अब मैले तपाईँहरूसँग राख्ने दुईटा कुराहरू राख्दैछु। त्यो दुईटा कुरा के छ भने तपाईँहरूको बिचमा तिनवटा परिघटना घटिहाल्यो। एउटा परिघटना कि कहाँ लगेर बास लगाउने भनेर तेस्रो मुलुकमा लगेर बास लगाउने भन्ने एउटा आयो। एउटा धारणा अहिले पनि टिकिरहनु भएको साथीहरू, लडिरहनु भएको साथीहरू कि हामी आफ्नो मातृभूमि फर्किन चाहन्छौँ, हामी किन विदेशमा जान्छौँ, एउटा धारणा। दुईटा धारणा समानान्तर रूपमा गइरहेको छ। परिवारहरू विघटन भएका छन्, कोही यता छ, कोही कता छ, कोही कता छ, कोही दर्तामै छुटिरहेको छ, कोही अर्को समस्या त्यहाँनिर छ, दर्तामै छुटेको छ। अब घिनलाग्दो कुरा यस्तो छ कि यस्तो मुद्दामाथि भ्रष्टाचार गरेर मान्छेहरू मालामाल गर्न चाहेका छ। शरणार्थीको नामहरू थप्ने, फर्जी नामहरू थपेर पैसा कमाउने यात्रा सुरु भएको छ। त्यो पनि राज्यको माथिल्लो तहबाट सुरु भएको छ। यता दुःख यस्तो छ, अर्को त्यो दुःखमाथि खेलेर सम्पत्ति कमाउने यात्रा सुरु भएको छ। त्यहाँभन्दा घिन गर्न लायक कुरा विषयमा संसारमा हुनै सक्दैन। पछि तीनवटा चिज बाँडिएको छ तपाईँहरूको बिचमा अहिले। तीनवटा चिज, एउटा विदेश जाने, अर्को स्वदेश फर्कने, अर्को दर्ता पनि भएको छैन, दर्ता छुट्टिएको छ। कोही गणना गर्ने बेलामा 20 दिन पछाडि आइपुगेको छ, कोही कोइला खानीमा काम गरेर चाहिँ 2 वर्ष हराएको छ, 12 वर्ष कोइला खानीमा थुनिएको छ, आउँदाखेरि दर्ता गर्ने समय छुटिसक्यो, इत्यादि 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 जो छुटेको छ। तीनटा चिज हाम्रो अगाडि देखा परेको छ। यो चिजलाई हामी के गर्छौँ त? अब यही त हो कुरा। विदेश जानेहरू विदेश गए, उनीहरूको जीवन के छ मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। किन तपाईँहरूको प्रत्येक जसोको परिवार विदेश जानेहरूसँग जोडिएर बसेको छ। मसँग एकजना डोनी यञ्जन भन्ने साथी हुनुहुन्छ विदेशमा, अमेरिकाको। उहाँसँग मेरो केही कुराहरू हुन्छ कहिलेकाहीँ, म त्यो कुरा तपाईँहरूलाई भन्न सक्दिनँ, किन व्यक्तिगत कुराहरू, मान्छेका दुःखहरू भन्न साध्य पनि छैन। तपाईँहरूलाई थाहा छ विदेशहरूमा बस्नेहरूको हालत के छ। मैले एउटा कथा सङ्ग्रह पढेको थिएँ भुटानी शरणार्थीहरूको विदेश बसाइको बारेमा। त्यो कथा सङ्ग्रह पढिसकेपछि त्यो भक्कानिने खालको छ, त्यो खबिसाउन खालको स्थिति छैन। नेपालीहरू थुप्रैले ग्रिन कार्ड लिनका निम्ति अमेरिका गएका छन्, पिआर लिनका निम्ति, गमला गोड्नका निम्ति हिँडेका छन् नेपालीहरू थुप्रै, नागरिकता भएका, पासपोर्ट बनाएर यहाँ बुलेट चलाएर हिँड्ने, तर चाहिँ रहर लागेर अस्ट्रेलिया गएर चाहिँ गमला गोड्न हिँडेका छन् मान्छेहरू। तिनीहरूको कथा बेग्लै छ। मैले उनीहरूको बारेमा एउटा कथा पनि, कविता पनि लेखेको थिएँ, छद्म शरणार्थी भन्ने। तपाईँलाई फुर्सद हो भने पढ्नु होला त्यो। मैले शरणार्थीको बारेमा लेखाएको, छद्म शरणार्थीको बारेमा लेखाएको। छद्म भनेको झुठो, जाली, फर्जी शरणार्थी भनेर। तिनको दुःख एउटा छ, अर्को त्यसमाथि अर्को दुःख थपिएको छ कि भुटानी शरणार्थीहरूलाई जो विदेशमा लाने भने लगियो, त्यहाँ 3D काम गर्नका निम्ति लगिएको छ। बुझ्नु पर्यो, 3D। एउटा डी भनेको डेन्जरस, जति खतरनाक कामहरू छन्, खराब कामहरू छन्, त्यो काम गराउनका निम्ति लगिएको छ। अर्को डी भनेको डबल हो, डबल काम गराउनका निम्ति लगिएको छ। तिनले 12 घण्टा 16 घण्टा काम नगरिकन बाँच्न नसक्ने स्थिति पैदा भएको छ। अर्को डर्टी काम गर्नका निम्ति लगिएको छ। त्यहाँ उनीहरूलाई जे जे फोहोर लाग्दछ ती कामहरू गर्न लगेको छौँ। हामीले कुनै कल्याण गर्न कुनै विदेशीले हामीलाई लगेको छैन। हाम्रो दुःखको फाइदा उठाउनलाई उनीहरूले लगेका छन्। हाम्रो दुःखबाट फाइदा उठाउनलाई, हामीलाई जिउँदो जाल्दो नोकर बनाउनका निम्ति, दास बनाउनका निम्ति र कुनै अधिकार नमाग्ने कमारो प्राप्त गर्नका निम्ति। पिआर लिन गएका, ग्रिन कार्ड लिन गएका र भुटानी शरणार्थीहरूमध्येकोलाई तेस्रो मुलुक जस्ता लगिन्छ। उनीहरूले कुनै पनि त्यहाँ अधिकारको निम्ति संघर्ष गर्नेवाला छैन। उनीहरू निरीह प्राणीका रूपमा त्यहाँ पुस्तौँ बाँच्नेवाला छ। अहिले हामी त्यसो गर्न एक तत्काल त्यसो गर्न बाध्य भयो। हाम्रो इतिहासको एउटा खण्ड त्यो हो, तर त्यो समाधान हो। खण्ड एउटा हाम्रो त्यो हो, त्यो यथार्थ हो। त्यो स्थिति भोग्नका निम्ति हामी इतिहासमा बाध्य भयौँ, त्यो पनि सत्य कुरा हो। त्यसलाई हामीले स्वीकार्यौँ पनि, त्यो पनि सत्य कुरा हो। तर त्यो ठिक बाटो छैन। अमेरिकाले दिएको, युएनओले दिएको अथवा संयुक्त राष्ट्रसङ्घले दिएको वा कुनै पनि ठुला मुलुकहरूले दिएको यो समाधान न्यायपूर्ण पनि होइन, यो समाधान ठिक पनि होइन। हजारौं वर्षदेखि बसेर एउटा जमिन आफूले बनाएको मानिसहरूलाई उठाएर बेनागरिक बनाएर उसले चिन्दै नचिनेको देशमा, चिन्दै नचिनेको देशमा गएर बाँच्न पर्ने स्थिति सिर्जना गर्नु ठिक हो? यहाँबाट दौडिएर गए पनि पुग्ने उसको भूमि छ। बिहान उठेर दौडेर गयो भने पनि एक दुई दिनमा पुगिने उसको भूमि छ। उसले हजारौं वर्ष लगाएर त्यहाँ बनाएको छ। त्यहाँ जाने विकल्प हुँदा हुँदै त्यहाँ जान नदिएर उसले चिन्दै नचिनेको देशमा गएर अनागरिक भएर नातिको पालामा मात्रै नागरिक हुने गरी उसको सिङ्गो वयस र सिङ्गो जिन्दगी सिद्धाउनु पर्ने गरी निर्णय गरेको, संयुक्त राष्ट्रसङ्घले गरेको निर्णय वा शरणार्थी एजेन्सीहरूले गरेको निर्णय वा शक्ति राष्ट्रहरूले गरेको निर्णय ठिक छ? त्यो ठिक पनि छैन, त्यो न्याय पनि छैन। हो, हामी त्यसो गर्न बाध्य भयौँ। किन अप्ठ्यारो परेपछि मान्छे जे पनि गर्नु पर्यो। अप्ठ्यारो बसेपछि मान्छे दास त हुनु पर्यो भने यो कुरा के छ होइन? अप्ठ्यारो परेको बेलामा यस्तो हुनु पर्यो, तर त्यो समाधान होइन। त्यसो मैले मेरो नयाँ पुस्तालाई मेरो भनाइ के हो त भने कहिलेकाहीँ इतिहासमा गलत काम गर्न बाध्य बनाइन्छ, तर त्यो ठिक काम होइन, त्यो ठिक कुरा हो। बेठिक बेठिक नै हुन्छ, तर हामी बेठिक गर्न बाध्य हुन सक्छौँ। हामीलाई पञ्चायत व्यवस्था भन्ने थियो यहाँ 30-40 वर्ष अगाडि। त्यति बेला समातेर लग्यो भने चिसो छिडीमा नाङ्गै सुताइयो, सिमेन्टको चिसो छिडीमा नाङ्गै सुताइयो। अब हामी उपाय थिएन, सुत्दिन भने थप कुट्थ्यो। अब गर्ने के, थप कुटाइ खानुभन्दा चिसो खाइदियो ठिक छ भनेर हामी चिसोमा सुत्थ्यौँ। तर त्यो चिसोमा सुताउनु र चिसोमा सुत्नु ठिक थियो त? ठिक त थिएन, तर हामी बाध्य थियौँ। अहिले भुटानी शरणार्थी समाजको एउटा ठुलो हिस्सा, बहुसङ्ख्यक हिस्सा भन्दा पनि हुन्छ, बहुसङ्ख्यक हिस्सालाई तेस्रो मुलुकमा लगेर स्थापित अर्थात् नयाँ ढङ्गले विस्थापित गरिएको छ। तेस्रो मुलुकमा लगेको भनेको स्थापित होइन, त्यो उसको देशबाट स्थायी रूपमा गर्न खोजेको विस्थापित। नेपालमा रहन्जेल त लडाइँको सम्भावना बाँकी रहन्थ्यो 1 लाख मानिसहरूको। ती 1 लाख मानिसहरूलाई विघटित गरिदिइसकेपछि त त्यो लडाइँको सम्भावना 1 लाख प्रतिशतै घट्यो होला नि, 1 लाख अङ्क बराबर पनि घट्ने होला। त्यसो उनीहरूलाई स्थायी रूपमा विस्थापित गरिएको घटना हो, स्थापित होइन। तर त्यसो गर्न हामी बाध्य भयौँ, विविध कारणले बाध्य भयौँ। हाम्रो ठिक ढङ्गको सङ्घर्ष नहुनाले बाध्य भएको हुन सक्दछ। हामी अगाडि बढेका नेताहरूले ठिक ढङ्गले रणनीति नबनाएका हुनाले हाम्रो गडबडी भएको हुन सक्दछ। हाम्रो कूटनैतिक पहल ठिक ढङ्गले नपुगेको हुनाले भएको हुन सक्दछ। इत्यादि कुराहरू छन्। त्यसबारे हामीले नयाँ पुस्ताले समीक्षा गर्नुपर्छ, अगाडि बढ्नका निम्ति समीक्षा गर्नुपर्छ। तर हामी बाध्य भयौँ र त्यो एउटा घटना घट्यो, तर त्यो ठिक होइन। बलात्कारबाट पनि बच्चाहरू जन्मिन्छ।
ती बच्चाहरूलाई मानव भएर बाँच्ने सम्पूर्ण अधिकार हुनुपर्दछ। तर बलात्कार ठिक होइन। बलात्कारलाई ठिक बन्न सकिन्छ, बलात्कारबाट पनि बच्चाहरू जन्मिन सक्नुहुन्छ। त्यो बच्चाले न्यायपूर्ण जीवन पाउनु पर्दछ, त्यो बच्चाको कुनै अपराध छैन, मानिस भएर बाँच्न पाउनु पर्दछ। तर बलात्कार सही हामी भन्न सक्छौँ। भुटानी शरणार्थीहरूको विदेशमा स्थापित गर्ने काम एक प्रकारको उनीहरूलाई विस्थापित गर्ने काम थियो। त्यसलाई हामी इतिहासमा कहिले ठिक भन्न सक्दैनौँ। तर त्यसो गरेर कसैको जीवनमा अलिकति सजिलो स्थिति आएको हुन सक्दछ, कसैको जीवनमा अझ झन् खराब स्थिति आएको पनि हुन सक्दछ, त्यो बेग्लै कुरा हो। तर त्यो कदम अन्तर्राष्ट्रिय समुदायको कुनै पनि हालतमा सही निर्णय थिएन। त्यो भुटानी शरणार्थीहरूको ऐतिहासिक भूमिथलो खोज्ने अन्तिम अस्त्र थियो। मैले यो भनेर के जोड दिन खोजेको भने इतिहासको ठिक समीक्षा गरेँ। बाध्यतामा त हामीले जे पनि गर्नुपर्ने हुन्छ, उपाय थिएन, गरियो होला, तर त्यो कदम चाहिँ ठिक थिएन। किनकि मैले यो किन भन्नु खोजेको भने यो इतिहास आज मात्रै रहनेवाला छैन, यो इतिहास अगाडि बढ्दै जानेवाला छ र यसले कुन मोड लिन्छ भन्ने अझै भन्न सकिन्न। यो इतिहासले जुन मोड पनि लिन सक्छ। त्यस कारणले त्यो बेलामा पनि हामीले नयाँ पुस्तालाई के सिकाउँछौँ त भन्ने कुरा हुन्छ। नयाँ पुस्तालाई के सिकाउँछौँ त हामी? नयाँ पुस्तालाई आफ्नो अस्तित्वसहित लड्न सिकाउँछौँ कि हामी नयाँ पुस्तालाई थाकेर हामी भाग्न सिकाउँछौँ? किन हामी रहे पनि हामी नरहे पनि मानव जातिको इतिहास त लगातार रहनेवाला छ। हामी रहे पनि हामी नरहे पनि मानव जातिको इतिहास त लगातार रहनेवाला छ। त्यो मानव जातिको इतिहासमा हामीले के छाप छोड्छौँ? यो प्रश्न बहुत गम्भीर कुरा हो, गम्भीर कुरा हो। अब अरू बाँकी दुईटा चिज जो छन्, जो आफ्नो मातृभूमि फर्किनुपर्छ भनेर लडिरहेको जो प्रवृत्ति छ तपाईँहरूको, त्यो प्रवृत्तिलाई अगाडि बढाउनु पर्यो। त्यो प्रवृत्तिलाई अगाडि बढाउनु मेरा दुईटा सुझावहरू छन्। एक, नयाँ पुस्तालाई व्यापक राजनैतिक रूपमा अभियानकृत गर्नु पर्यो, उनीहरूमा व्यापक वैचारिक बहस सिर्जना गरिदिनु पर्यो। एउटा समितिले जिम्मा लिएर अब यो समस्या हल हुँदैन। प्रत्येक युवालाई आफ्नो बारेमा जान्ने, छलफल गर्ने, बहस गर्ने र निकास कसरी हो त भन्ने बारेमा छलफलमा लिएर जानु पर्यो। र नेपालका विद्यार्थी सङ्गठनहरू, नेपालका युवा सङ्गठनहरू, नेपालका महिला सङ्गठनहरू, नेपालका राजनैतिक पार्टीहरूसँग पनि एउटा व्यापक गोलबन्दीमा लैजानु पर्यो, छलफलमा लैजानु पर्यो। र यो अभियान कुनै न कुनै ढङ्गले नयाँ रणनीतिको साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो प्रवृत्ति थाकेर आउँदैन। मलाई लाग्दछ हामी युरोप जाँदैनौँ, हामी यहाँ जाँदैनौँ, हामी लड्छौँ भनेर जसले कम्मर कस्नु भएको छ त्यो एउटा विशेष प्रवृत्ति हो। त्यो प्रवृत्तिले अब आफ्नो आन्दोलनलाई नयाँ पुस्तामा कसरी सार्ने भनेर सँगसँगै सोध्न थाल्नु पर्यो। 30 वर्षभन्दा मुनिको पुस्ताले यो आन्दोलनको जिम्मा लिन्छ कि लिँदैन भनेर अध्ययन छलफल थाल्नु पर्यो। यसले मात्रै आन्दोलन नयाँ पुस्तामा सर्न जान्छ र त्यसले नयाँ आकार लिने सम्भावना हुन्छ। अब जति दर्ताको समस्या छ, इत्यादि समस्या छ, त्यसलाई पनि व्यापक राजनीतिक ढङ्गले दुईटै छ हेर्नुहोस् नेपाली समाजमा। एउटा शरणार्थी समस्यालाई भजाएर अमेरिका मान्छे बेचेर एकजना मान्छेको नाममा 40 लाख खाने भन्ने एउटा जमात छ। भ्रष्ट जमात कहाँ हुँदैन? तपाईँहरूको शरणार्थी शिविरभित्र पनि त देख्नुहुन्छ, कोही न कोही त निस्किहाल्छ, निस्किहाल्छ नि। बडा बडाको नाम मुछिन्छ, बडा बडा कुराहरू होइन। आगो नबली कता कतै धुवाँ आउने भनेको त थोरै र धेरैको मात्रै कुरा हो, त्यसै त धुवाँ आउँदैन। किन जहाँ पनि हुन्छ खराब प्रवृत्ति, जहाँ पनि हुन्छ, तर मुख्य प्रवृत्ति ठिक हुनु पर्यो। तर नेपालमा एउटा यस्तो प्रवृत्ति पनि छ, माथिदेखि तलसम्म सत्तामा बसेको, जसले शरणार्थीको दुःख, शरणार्थीको भयभीत जीवन, निरीह जीवनलाई बेचेर सम्पत्तिशाली हुन चाहन्छ। एउटा त्यो प्रवृत्ति पनि छ। अर्को प्रवृत्ति पनि विशाल छ नेपाली समाजमा, त्यो के त भने भुटानी शरणार्थीहरूलाई के गरेर हामीले सघाउन सक्छौँ होला, के गरेर उहाँहरूको आन्दोलनसँगैको साथी बन्न सकिन्छ होला भनेर सोच्ने विशाल सङ्ख्या फेरि नेपालमा छ। त्योसँगको अन्तर्क्रियासहित फेरि भुटान फर्किने आन्दोलन र सूचीमा छुटेकाहरूको फेरि दर्ताकरणको आन्दोलनलाई नयाँ सिराबाट उठाउनुपर्छ, नयाँ सिराबाट आन्दोलनको पुनः संरचना गरिनुपर्छ भन्ने मलाई लाग्छ। र म अन्तिम कुरा, मैले वीरेनजीले भन्नुभयो, म सक्दैन छु, अन्तिम कुरा म तपाईँहरूसँग भन्न चाहन्छु, त्यो के त भने भुटानी शरणार्थी समस्या ल मान्नुहोस्, हामीले चाहेको जस्तो समाधान भएन। 1 लाख भन्दा बढी मानिसहरू विदेश हिँडे, केही हजार मानिसहरू हामी नेपालमा छौँ। यी केही हजार मान्छे पनि हामी असफल भएछौँ मान्नुहोस् भने पनि भुटानी शरणार्थीहरूले ससम्मान आफ्नो देश फर्किनुपर्छ भन्ने माग एकजना मात्रै मान्छे जीवित रहेसम्म पनि उसले त्यो नारा लाउन छोड्दैन। त्यो नै एकमात्र सत्य हो र त्यो नै सम्पूर्ण रूपमा न्यायपूर्ण हो। उनीहरूको आन्दोलन असफल हुन सक्छ। 2000 वर्ष अगाडि युनानमा, रोममा स्पार्टाकस भन्ने मान्छेको नेतृत्वमा, दासको नेतृत्वमा 2 लाख भन्दा बढी दासहरूले विद्रोह गरेका थिए। उनीहरू अन्तत मारिए, जित्न सकेनन्। तर हामी 2000 वर्ष अगाडि हामी के पछि आएर हामी के भन्छौँ त भने स्पार्टाकसले गरेको त्यो विद्रोह ठिक थियो हामी भनिरहेका छौँ र उनीबाट हामी प्रेरणा लिइरहेका छौँ। भुटानी शरणार्थीहरूको आन्दोलनमा इच्छा र आकांक्षा यो 30 वर्षमा संसारको पुँजीवादी सत्ताले, संसारका लुटा शासकहरूको सत्ताले जुन ढङ्गले दुःख दिएको छ, जुन ढङ्गले पीडित बनाएको छ, जस्तो सुकै हजार पीडितको विरुद्ध पनि हामी असफल भयौँ, हार्यौँ बरु, तर हामीले आफ्नो मुख्य आकांक्षा र हाम्रो मागलाई चाहिँ नछोडेर हामीले अगाडि बढ्यौँ भन्ने सन्देश यसले जोगाउनुपर्छ। कुनै पनि शर्तमा जोगाउनुपर्छ। यो किन जोगाउनुपर्छ भने आगामी पुस्तालाई हामीले कथा भन्नुहुन्छ। यहाँबाट रोमानिया लगेको शरणार्थी एकजना साथी त्यहाँ काम गर्दै हुनुहुन्छ होला, कोही अमेरिका काम गर्दै हुनुहुन्छ होला। आज दुःखको कारणले विभिन्न कथा उहाँले भन्नुहुन्छ होला, तर उहाँले बच्चा पाउनु हुनेवाला छ, छोराछोरी हुन्छन्, छोराछोरीका पनि नाति नातिना हुन्छन्। ती नाति नातिनाहरू जब हुर्किन्छन् र बढ्छन् र उनीहरूले किताबका पानाहरूमा भुटानी शरणार्थीहरूले कसरी लडेका थिए भनेर जब खोज्दै जान्छन्, त्यति बेला उनीहरूले पाउनुपर्छ त्यहाँ कि भुटानी शरणार्थी मध्ये अन्तिम मान्छे जो बाँकी थियो उसले पनि के भनेको भने म अर्को देशमा काहीँ गएर अर्को शरणार्थी हुन चाहन्न, म आफ्नै मातृभूमिमा फर्किन पाउनुपर्छ, मेरो अन्तिम नारा यही हो भनेर भनेको थियो भनेर त्यो नाति पुस्ताले पढ्न पाउनुपर्छ। त्यो नाति पुस्ताले पढ्न पायो भने उसले के बुझ्नेवाला छ त भने मेरा पुर्खाहरू आफूले निर्माण गरेको भूमिमा भएको अत्याचारका विरुद्ध अन्तिम समयसम्म लडेका रहेछन् भन्ने कुरा उनले गर्व गर्नेछ। र उनले त्यति बेला पनि लड्नुपर्ने मुद्दा त बाँकी रहनेवाला छ, त्यति बेला त लड्नुपर्ने मुद्दा त सकिने हुनेवाला छैन। त्यति बेला उनले आफ्नो पुर्खासँग प्रेरणा लिएर फेरि लड्न थाल्नेछ। यदि हामी जसरी यो 1 लाखको सङ्ख्यामा हामी विघटित भयौँ, फेरि यो 7,000को सङ्ख्या पनि हामी विघटित गर्दै जान्छौँ भने संसारलाई भन्ने हामीसँग सन्देश बाँकी रहने छैन। संसारमा हजारौं युद्धहरू हारिएका छन्, हजारौं न्यायपूर्ण युद्धहरू हारिएका छन्, तर युद्ध हार्दाखेरि पनि लड्ने पात्रहरू सधैँभरि किन जन्मिरहन्छन् त भन्दाखेरि हार कहिले स्वीकारेको छ, हारिएको छ, तर न्यायपूर्ण मार्गमा हार स्वीकारिएको छैन। त्यस कारणले गर्दाखेरि मान्छे मरे पनि अर्को लड्न तयार भइहाल्छ, एउटा युद्ध हारिन्छ फेरि जित्न तयार भइहाल्छ। लडाइँमा तपाईँको हार हुन्छ कि जित हुन्छ मुख्य कुरा होइन, मुख्य कुरा सत्यको निम्ति, ठिकको निम्ति तपाईँ लडिरहनुहुन्छ कि हुँदैन, त्यो चाहिँ ठुलो कुरा। र आजको भेटघाटले तपाईँहरूलाई त्यो दिशामा सोच्नका निम्ति कतै न कतै केही फाइदा गर्यो भने, केही जिज्ञासा जाग्यो भने, त्यतातिर यसरी पनि सोच्न सकिन्छ कि भनेर मनमा आउन थाल्यो भने मलाई खुसी हुनेछ। धन्यवाद।
आफ्ना विचार उत्तेजक भनाइहरूका लागि आदरणीय आहुति दाईलाई धेरै धेरै धन्यवाद आयोजकको तर्फबाट। मैले अघि नै यहाँलाई उद्घोष गरेँ, यो प्रवचन पछाडि चाहिँ हामी छन् भने केही प्रश्नहरू यहाँहरूबाट सुन्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म हाम्रो यो आजको यो कार्यक्रमको लागि जो जो खट्नुभयो र जसको अथक मिहिनेत कारणले गर्दाखेरि यो कार्यक्रम सफल हुन गइरहेको छ। यसको लागि म सबैजना ती साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यो हाम्रो यो कार्यक्रम यो हुनको लागि जसले हामीलाई ठुलो सहयोग गर्नुभयो, त्यसको लागि स्विजरल्यान्ड सिसो फाउन्डेसनलाई हामी आयोजक समिति अन्तर्हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र यसो भन्दै फेरि पनि हाम्रो निमन्त्रणालाई, हाम्रो आग्रहलाई स्वीकारेर आहुति दाइ जसरी यहाँ उपस्थित भइदिनु भयो, यो उसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसो भन्दै म अब क्रममा यहाँहरूसँग केही प्रश्नहरू छन् भने यहाँले प्रश्न राख्न सक्नुहुनेछ, त्यसको उत्तर आदरणीय दाइले दिनुहुनेछ। हामी थोरै मात्रै प्रश्न लिन्छौँ, त्यस पछाडि यो कार्यक्रमलाई हामी अन्त्य गर्छौँ।
सर्वप्रथम आज यस अति नै महत्त्वपूर्ण कार्यक्रममा डाक्टर आहुतिको दर्शन पाउँदाखेरि शिर झुकाई नमन गर्न चाहन्छु। र मलाई लाग्छ नेपाली नागरिकले, नेपाल राष्ट्रले र नेपाली राजनीतिले समयमा चिन्न नसकिरहेको मणि हो तपाईँ अथवा हिरा हो तपाईँ। नेपाली भाषी भुटानी जमात अथवा नेपाली भाषी भुटानी शरणार्थीले तपाईँ जस्तो हिरा हाम्रो समाजमा किन चाहिँ जन्म भएन भनेर चाहिँ सम्झिबस्ने एउटा चाहिँ मणि हो तपाईँ भन्ने कुरा राख्न चाहन्छु। र मलाई आज चाहिँ यस कार्यक्रममा चाहिँ आयोजकहरूले यो जीवन सम्बन्धी जीवन सपना र सङ्घर्षको विषयमा चाहिँ एउटा चाहिँ प्रशिक्षण कार्यक्रम राख्नु अत्यन्तै महत्त्वपूर्ण लाग्यो। यहाँ धन्यवाद दिन चाहन्छु। तर आज अलिकति यसमा चाहिँ हामी आखिरमा 30-32 वर्ष जस्तो चाहिँ यो शरणार्थी बसाइ भयो। यसमा चाहिँ अलिकति अर्को टपिक पनि भुटानी शरणार्थीको चाहिँ पट्यारलाग्दो नेपालको चाहिँ 33औं वर्षको चाहिँ बसाइ पछाडि बैज्ञानिक व्यवस्थापन, भुटानी शरणार्थीको बैज्ञानिक व्यवस्थापन भन्ने एउटा चाहिँ नारा राखेर चाहिँ आज चाहिँ सरबाट चाहिँ हामीले केही एउटा सल्लाह सुझाव पाएको चाहिँ उत्तम हुन्थ्यो भन्ने मेरो बुझाइ छ। र सरलाई हामी चाहिँ एउटा चाहिँ अडिएको बन्दी जस्तो हामीसँग चाहिँ असल लिडरहरू अथवा नेतृत्वहरू नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो राजनीतिक दिशा नै अपूर्ण छ जस्तो लाग्छ। किनकि हिजो 1990मा पनि हामी त्यही हिसाबले चाहिँ हाम्रो चाहिँ माग गरिरहेको थियो, अहिले पनि त्यही छ। अहिले समय 21औं शताब्दीमा चलिरहेको छ। त्यसले गर्दाखेरि हामी शरणार्थी यसरी भयो, संसारका शरणार्थीहरू चाहिँ आपसको देशमा गएर शरण लिएर शरणार्थी भएको छन्। हामी एउटा देश टक्कै ओर्तिर, यानि कि तिनवटा देशको चाहिँ दूरीमा चाहिँ हामी शरणार्थी छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्घर्ष चाहिँ अरू शरणार्थीभन्दा पृथक रहेकोले गर्दाखेरि चाहिँ डाक्टर आहुतिप्रति यहाँलाई चाहिँ एउटा चाहिँ दर्शन गर्ने अवसर पनि पाएँ र चाहिँ हाम्रो निम्ति चाहिँ बैज्ञानिक हिसाबले चाहिँ भुटानी शरणार्थीको चाहिँ व्यवस्थापनको निम्ति चाहिँ यहाँबाट केही सल्लाह सुझाव र केही प्रशिक्षण भएको उत्तम हुन्थ्यो भन्ने कुरा राख्दै र चाहिँ यो एउटा चाहिँ अभाग्यले नै जन्माउँछ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ यहाँ जस्तो असल मान्छेहरूलाई नेपाल राष्ट्रले त चिनेन, तर हामी सदाबाट सम्झिन्छौँ। मलाई के याद छ भने यहाँको चाहिँ मैले चाहिँ अन्तर्वार्ता सुन्दै गर्दाखेरि यहाँले चाहिँ कक्षा 8मा पास हुँदाखेरि चाहिँ अर्को चाहिँ नसलवादी चिन्तन भएको व्यक्तिले चाहिँ त्यो तल्लो जातको मान्छेलाई पनि जित्न सकेन भनेर यहाँलाई कति मन दुखेको थियो। हामी यस्तो अवस्थामा छौँ, नेपाली भएर नेपालमा शरणार्थी त भयो, दुई मुठा साग बेच्नुलाई पनि उहाँले भनेकै ठाउँमा चाहिँ बेच्नुपर्ने स्थिति छ। न कि भोलि चाहिँ भविष्यमा हामीलाई चाहिँ हाम्रो छाप्रोभित्र पनि यतापट्टि फर्केर सुत भन्ने हो कि भन्ने बुझाइ छ। किनकि आज अन्तर्राष्ट्रिय अरू देशका शरणार्थीहरू चाहिँ काठमाडौँमा बसेर चाहिँ विभिन्न उद्योग कल कारखाना चलाइराखेका छन् जीविकोपार्जनका निम्ति, बाँच्नका निम्ति र सङ्घर्ष गर्नको निम्ति भने हामीले चाहिँ दुई मुठा साग बेच्नुपर्ने उहाँहरूले भनेको स्थानमा बेच्नुपर्ने स्थिति छ। यसको लागि चाहिँ यहाँहरूको चाहिँ सल्लाह सुझाव सँगसँगै चाहिँ यो त सामान्य हाम्रो लेभलको कुरा र पनि यहाँलाई चाहिँ एउटा अवसरले राख्यौँ। राजनीतिक हिसाबले हाम्रो दिगो व्यवस्थापनको निम्ति चाहिँ यहाँबाट केही सल्लाह सुझाव र प्रशिक्षणको चाहिँ आवश्यक भएको नै यहाँसँग चाहिँ केही कुरा राख्न चाहन्छु। धन्यवाद।